उहाँको धेरै एक्सपर्टिज छ, अघि नै भने hydrological, hydraulic modelling, climate change, impact assessment, water induced disaster management, bio engineering, irrigation, hydro power आदि इत्यादि। 200 भन्दा बढी उहाँले मास्टर्स स्टुडेन्टहरूलाई सुपरभाइज गर्नुभयो। 7 जना पिएचडीहरूलाई पिएचडीले गभर्न गर्ने। उहाँले थुप्रै नेसनल प्रोजेक्टहरू छोरोल्पा काठमाडौँ भ्याली ग्राउन्ड वाटर 200 भन्दा बढी पुलहरू गर्नुभएको छ। अब योभन्दा बढी गएन है। धन्यवाद। प्लिज हाम्रो आग्रहलाई स्वीकार गर्नुभयो। नरेन्द्र सर, यहाँको फिडब्याक कमेन्टको लागि।
नमस्कार। म यो कमेन्टेटर भनेर भन्नुभयो, कमेन्ट गर्नलाई यहाँ चाहिँ आएको होइन। जस्ट सबभन्दा पहिला त राजन सरलाई धन्यवाद दिन चाहन्छु। उहाँले दुईवटा निकै जल्दो बल्दो इस्युहरूलाई उजागर गर्नुभयो र धेरै सरल भाषामा हामी माझ राख्नुभयो र त्यसैलाई म अलिकति कन्टिन्यू गर्ने हिसाबमा, यसो कमेन्ट होइन कि यसको कन्टिन्यू गर्नु खोजिरहेको छु, उहाँहरूको प्रस्तुतिलाई नै म कन्टिन्यू गर्न चाहेँ। सबभन्दा सुरु एउटा चाहिँ कन्फ्युजनबाट चाहिँ अब सुरु हुन्छ। यहाँ हाम्रो डिएस साहब हुनुहुन्छ, डिपार्टमेन्ट अफ हाइड्रोलोजी एन्ड मेट्रोलोजी। हामी आधिकारिक डाटा उहाँहरूकै अफिसलाई मान्छौँ होइन, नेपालको आधिकारिक हो, मान्नै पर्छ, मान्ने हो भने मान्नै पर्छ भन्छु म, म्यान्डेटरी मान्नै पर्छ। अघि तपाईँले सुरुकै एउटा स्लाइडमा उहाँले टाउको हल्लाउनु भयो, मैले वाच गरिरहेको थिएँ। त्यो 314 2011मा चाहिँ काठमाडौँमा डेली 24 our rainfall भनेर राख्नुभयो होइन। त्यो चाहिँ जहाँसम्म लाग्छ मेरो जानकारी अनुसार पनि र डिएचएनको रेकर्डले पनि त्यो चाहिँ होइन, किनभने अस्तिको 2024मा जुन आयो त्यहाँ हेरी हेरी छ। जस्तै फर इक्जाम्पल लेलेमा सबभन्दा बढी आएको थियो, त्यो चाहिँ 360भन्दा माथि नै थियो होइन। त्यसपछि गोदावरी को स्टेसन, त्यसपछि अब यता टिकाथली यिनीहरूमा थियो, चापागाउँ बढी भएको। यतातिर काठमाडौँतिर त कमै थियो, सुन्दरीजलमा त धेरै कम थियो, एयरपोर्टमा अलिकति बढी थियो, बबरमहलमा पनि एभरेजभन्दा निकै बढी 200को हाराहारीमा थियो। तर त्यसले कस्तो डिजास्टर ल्यायो भनेर अहिले जस्ट अब मनसुन चलिरहेछ, हामी सबै त्रसित नै छौँ त्यो लास्ट इयरको डिजास्टरको कारणले गर्दाखेरि। तर त्योभन्दा अगाडि मैले यहाँ 314सँग जोड्न खोजेको के हो, 2011मा 2011मा होइन, अर्को हाई बढी भएको 2002मा हो काठमाडौँ। से 2002 चाहिँ रेकर्ड हाई हो अस्तिको 2024 भन्दा। मैले त्यो एउटा चाहिँ जानकारी दिन चाहेँ। हाम्रो डी साहबले पनि हो हो भन्नुभयो, सायद ठिकै होला मैले भनेको कुरा होइन। अब अलिकति अगाडि बढौँ। अब यो आजको दुईवटा प्रस्तुति र अरू पनि प्रस्तुत अरू पनि यहाँ प्रेजेन्टेसन हुने गइरहेको छ मैले बुझेअनुसार। त्यसको एउटा सार मैले अब पानीको विद्यार्थी भएको हुनाले सबभन्दा पहिला म कहाँबाट सुरु गर्न चाहेँ भन्दाखेरि वाटर is precious होइन। वाटर चाहिँ अब प्रेसियस चिज हो, प्रेसियस मात्र होइन, it's fragile and dangerous पनि हो। आजको डिस्कसन यो तिनटै चिजमा प्रेसियसको हिसाबले पनि भइरहेछ, फ्राइजाइल एन्ड डेन्जरसको हिसाबले पनि भइरहेछ। किन भन्दाखेरि फ्राइजाइल एन्ड डेन्जरस अहिले भर्खरै राजेन्द्र सरको प्रस्तुतिबाट फ्राइजाइल एन्ड डेन्जरसको कुरा उठिरहेछ। एउटा चाहिँ फ्राजिलिटीको कारणले गर्दाखेरि यो नागमतीको ड्यामको कुराहरू आयो भने गल्छी गर्ज, चोभारको गर्ज वाइडनिङ गर्ने चाहिँ यो डेन्जरसको आस्पेक्ट चाहिँ पानीको हो। अब प्रेसियसको सन्दर्भमा काठमाडौँमा त कति प्रेसियस छ यो चर्चा गर्नु विषय भएन। र त्यति मात्र होइन, के भन्ने रहेछ भन्दाखेरि पानीको सन्दर्भमा वाटर एन्ड it's sources चाहिँ रेस्पेक्ट गर्नुपर्छ उनीहरूलाई, पानी र यसको मुहानलाई। गरिएन भने, त्यो गरिएन, if neglected, त्यसले हार्म गर्न सक्छ, त्यसले कन्फ्लिक्ट ल्याउन सक्छ अनि सोसाइटीलाई डिभाइड पनि गरिदिन सक्छ होइन। कन्फ्लिक्ट सोसाइटीलाई डिभाइड गर्न सक्छ र हार्म गर्न सक्छ। त्यो एउटा चाहिँ आवश्यक छ। यो अब आजको यो दुईवटा प्रस्तुतिले पनि त्यो भन्छ, पछिका प्रस्तुतिले पनि त्यो भन्ला। अर्को थर्ड प्रस्तुति यहाँ बदन सर हुनुहुन्छ, यो कल्चरको कुरा, यिनीहरूको होइन हिस्ट्री र माइथोलोजीको कुराहरू यो सन्दर्भ छ। किन चोभारको गर्ज आउन साथै मञ्जुश्रीको कुराहरू, माइथोलोजीको कुराहरू आउँछ। तर एक्चुअली त्यो गर्ज भनेको लाइमस्टोनले बनेको हो। त्यो पहिला लेक थियो, लाइमस्टोन is a सफ्ट रक हो, त्यसको हार्डनेस 7भन्दा कम हुन्छ धेरै, स्यान्डस्टोनको 7 हुन्छ, it's hard rock, त्योभन्दा धेरै कम हुन्छ होइन। अब त्यो लेक चाहिँ because of rainfall र रन अफको कारणले गर्दाखेरि ओभरटप हुने क्रममा चोभारमा त्यो लाइम स्टोन इरोड हुँदै हुँदै गएर जसरी हामीले ड्याम ब्रेकको अहिलेको एउटा चाहिँ डिस्चार्ज यति हुन्छ, नागमती ड्याम फुट्यो भने यति हुन्छ, 27,000 मिटर क्युब पर सेकेन्ड र 27 मिटर पर सेकेन्डको भेलोसिटीबाट पानी आउँछ भनेछ। त्यस्तै ड्याम ब्रिचिङ हुने जस्तै गरेर त्यो लाइम स्टोनको पहाड जसले चाहिँ होल काठमाडौँ भ्यालीको लेकलाई ठेकेको छ, त्यो ओभरटपिङ हुनासाथै माथि अब हाम्रो जसरी रकफिल ड्याम, अर्थफिल ड्यामहरू ओभरटप भएपछि जसरी इरोजन भएर ब्रिचिङ हुन्छ, एउटा सानो पहिला ट्रायङ्गल जस्तो घाउ निस्किन्छ, त्यो वाइडेन भएर ट्रापेजोइडल बन्छ अनि ठुलो भोल्युम पानी चाहिँ त्यहाँबाट चाहिँ पास भएपछि हाई भेलोसिटीबाट पास भएपछि चोभारको गढ जस्तो ब्रिज बन्यो। त्यसरी बनेको यदि साइन्टिफिकली जियोलोजिकली हेर्ने हो भने त्यसलाई त्यति बेला बुझाउने क्रममा चाहिँ मञ्जुश्रीसँग जोडेको छ। त्यो माइथोलोजी असाध्यै आफ्नो ठाउँमा छ र त्यो चाहिँ हामीले जहिले पनि संरक्षित अथवा संरक्षण गरेर राख्नुपर्ने हुन्छ। त्यसकारण मैले पानीसँग किन जोड्यो भन्दाखेरि water is not just a substance, substance मात्र होइन। जति मैले हार्म प्रेसियस भने नि, त्यो सब्सट्यान्स मात्र होइन, त्यसको चाहिँ लिङ्क चाहिँ के हो त, कल्चरल एन्ड स्पिरिचुअल लिङ्केज छ। त्यसकारण हाम्रो आर्टिफ्याक्टहरूमा यो पानीलाई त्यसरी नै वर्णन गरेको हुन्छ। यो चाहिँ अहिले मञ्जुश्रीले काटेको त्यो गढसँग चाहिँ यो जोडेको हुनाले मैले यो भन्न खोजेको। सो अब अलिकति अब हाम्रो राजन सरको चाहिँ प्रेजेन्टेसनलाई मैले जोड्न खोजेँ। जस्तै चोभार गर्जको कुरा आउँदाखेरि यहाँ हामी धेरै प्रस्तुतिहरू हाम्रो सोसियल मिडियामा, पत्र पत्रिकामा र गफमा, चिया गफदेखि लिएर घरमा हुने गफसम्ममा जहिले पनि भेरी मच सब्जेक्टिभ वेमा हामी वर्णन गर्छौँ। किनभने यो जमात हाम्रो के हो त, प्रोफेसनल इन्जिनियरिङ जमात हो। उहाँहरूले त्यो सब्जेक्टिभ त सुरु गर्नु त ठिकै छ, तर त्यो सब्जेक्टिभसँग अलिकति भेरी मच क्वान्टिफाई गरेर त्यसका चाहिँ हिसाब किताबहरू अलिक स्पष्ट पारेर जस्टिफाई गर्यो भने यो गफ चाहिँ अझ राम्रो होला, अझ त्यसमा चाहिँ महत्त्व हुन्छ। यो हाम्रो वर्षौँदेखि चलिरहेको, वर्षभन्दा पनि अब 6-7 महिना भयो चोभारको गर्जलाई। अब एउटा चाहिँ सोसियल मिडियामा एउटा चाहिँ स्लोगान जस्तो राखिदिन्छ कन्स्टिपेसन भनेर होइन, अब त्यस्तो स्लोगानले चर्चा पाउँछ होइन, तर अब हामी त्यसमा रमाउने भन्दा पनि त्यो स्लोगानलाई जस्टिफाई गर्नतिर लाग्नुपर्छ जस्तो यो समाज, एटलिस्ट यो समाज, म सबैलाई भनिरहेको छैन होइन। यो किन जोडिरहेको छ भन्दाखेरि यदि सरस्वती त्यो स्टडी र त्यहाँको सबै हाम्रो टोपोग्राफी र यहाँ पानी पर्ने र कति डिस्चार्ज आउने भन्ने कुराहरू अघि भर्खरै 2024 को चोभारमा आएको डिस्चार्ज भनेको त त्यति ठुलो होइन रहेछ नि, 1100 metre cube per second, 1100 metre cube per second भनेको 92 इयर्स रिटर्न पिरियड। हाम्रा पुलहरू त डिपार्टमेन्ट अफ रोडले के इन्स्ट्रक्ट गरिरहेको छ भने 100 इयर्स रिटर्न पिरियडमा पुल डिजाइन गर्नुपर्छ। त्यो त पुलै नबनाउने फ्लड रहेछ नि होइन, हेर्दाखेरि मात्र त्यस्तो आइरहेको छ नि, कुनै पनि पुल नबनाउनु पर्ने फ्लड रहेछ नि त्यो हिसाबले भन्छ। तर त्यसमा ठुलो चाहिँ आएको होइन होइन, तैपनि हामी यहाँ भयावह स्थितिमा छ, यसले चाहिँ डिजास्टर गर्यो, त्यत्रो मान्छेको ज्यान पनि गएको अवस्था छ होइन। सो मैले यहाँ के भन्न गइरहेको छु, यो टोपोग्राफी यिनीहरू हेर्दाखेरि अहिले यो ड्यामिङको कुरा आयो, यो किन गर्जलाई वाइडेन गर्नु खोजेको भन्दाखेरि त्यसको ब्याकवाटर इफेक्ट छ भन्छ। अब त्यो I don't know, त्यसको डिटेल एनालाइसिस गरेर भनेको होला, तर मैले सरस्वती हेर्दाखेरि मेरो आफ्नो एनालाइसिस चाहिँ के हो त, अस्तिकै फ्लड पास हुँदाखेरि पनि गर्जबाट नखु र बागमतीको कन्फ्लुएन्स जुन छ नि, जहाँ मिसिन्छ होइन, त्यो अघिको हस्पिटलको अलिकति डाउन स्ट्रिम 500 मिटर डाउन स्ट्रिम मात्रै हो त्यो, त्यहाँ चाहिँ 500 पनि छैन, जस्ट 100-200 मिटर होला, त्यहाँसम्म ब्याकवाटर इफेक्ट न्यून छ, छैन। तर कहाँ ब्याकवाटर इफेक्ट छ भन्दाखेरि नखुमा झन्डै हाफ किलोमिटर ब्याकवाटर इफेक्ट छ, हाफदेखि 1 किलोमिटरसम्म। वेयर एज त्यो कन्फ्लुएन्सभन्दा काठमाडौँ बागमतीतिर बल्खुतिर झन्डै 2 किलोमिटर ब्याकवाटर इफेक्ट छ, 2 देखि 3 किलोमिटर ब्याकवाटर इफेक्ट छ। यस्तो टोपोग्राफी बनेको छ कि अब हामी त्यो खोलेर ब्याकवाटर इफेक्ट त चोभारको गर्ज र नखु र बागमती मिसिन ठाउँसम्म त छैन भनेपछि त्यसको हाइड्रोलिक एनालाइसिस भएको छ कि छैन? यदि त्यो वाइडन गर्दाखेरि कि त्यहाँ भएको भए त्यसले काम गर्थ्यो, त्यसले त अहिले फ्री फ्लो जस्तो भइरहेछ नि, त्यहाँ नो ब्याकवाटर, राम्रैसँग त्यो स्लोपले मेन्टेन गरेको जस्तो देखिन्छ त्यहाँ। तर I don't know त्यो डिटेल स्टडी यो गफ चर्चा हुँदाखेरि यो चाहिँ जुन चाहिँ प्रपोजलहरू डिस्कसन हुँदाखेरि यी एनालाइसिस भएको छ कि छैन त्यो पनि हेर्नुपर्छ। अब राजनजीले त त्यसमा सायद उहाँले आफ्नो कन्सेप्ट मात्र गर्नुभयो, त्यो गर्नु हुँदैन भन्ने र कसरी गर्नुपर्छ भन्ने सल्युसनतिर जानुभयो। मैले भनेको सबभन्दा पहिला एक्सर्साइज त्यो हुनुपर्छ। त्यसको कारण के हो? अब यो सबै म एकचोटि हाम्रो राजन सरले नै प्रस्तुत गरेको जुन उहाँले दिएको सल्युसनहरू छ नि, नन स्ट्रक्चरल अथवा स्ट्रक्चरल सल्युसन भनेर अपस्ट्रिममा के गर्न सक्छ, यसलाई म अहिले साइन्टिफिकली क्लासिफाई गरेर अलिकति यहाँ जोड्न चाहन्छु। उहाँले दिएको सबै कुराहरू निकै नै होइन महत्त्वपूर्ण पनि छ, त्यो धेरै नै होइन सान्दर्भिक पनि छ सबै चिजहरू, तर त्यसलाई अझ मैले बुझ्नको निमित्त अझ म क्लासिफाई गर्न चाहन्छु। किनभने हाम्रो यस्तो फ्लड अब जस्तै 92 इयर्स रिटर्न पिरियडको मात्रै फ्लड आएछ भनेपछि त्यहाँ ह्युमन इन्टरभेन्सन बढी भएर इन्क्रोचमेन्ट छ र सो मेनी अरू ल्यान्ड युज र सेटलमेन्ट प्लानिङमा चाहिँ हामीले निकै नै हाफाजार गरेर त्यस्तो इम्प्याक्ट आएको नि। पानीको हिसाबले त त्यो हामीले इन्जिनियरिङ डिजाइन उनीहरूमा त त्यसलाई त झेल्नै पर्छ, त्यति त आउँछ, जुनसुकै चिज बनाए पनि आउँछ भनेर एज्युम गरेछ, त्योभन्दा बढी आएकै छैन नि होइन, त्यसमा आत्तिनुपर्ने कुरा छैन होइन। अब त्यो नभएपछि मैले यहाँ के हो त, अब सल्युसन के हो त? राजन सरको प्रेजेन्टेसनमा आएका सल्युसनलाई मैले क्लासिफाई गर्नु पर्दाखेरि मेनली अब के हो त, दुईवटा चिज, चोबार्ज गजलाई वाइडन गर्ने होइन कि त्यसको अल्टरनेटिभ के हो भन्दाखेरि दुईवटा चिज आवश्यक छ। एउटा यो सोर्स, यो हामीले के भन्छौँ भन्दाखेरि this is source control र अर्को डाउन स्ट्रिम स्टोरेज। उहाँले भनेकै चिजहरूलाई मैले त्यसरी ग्रुपमा राख्न खोजेँ, सोर्स कन्ट्रोल र down stream storage. Source control भन्नाले सोर्स कन्ट्रोलमा के के आउँछ त? सोर्स कन्ट्रोलमा आउँछ लोकल डिस्पोजल, लोकल डिस्पोजल 1 र 2, 1A को कुरा गरिरहेको छु। 1A चाहिँ लोकल डिस्पोजल, लोकल डिस्पोजल भन्नाले के हो त? जहाँ चाहिँ मेन चाहिँ वाटर सेड एरियामा छ त्यहीँबाट डिस्पोज गर्ने। त्यो भनेको अहिले परिवेश क्याचमेन्टको कुराहरू उहाँले गर्नुभयो नि होइन। अब हामीले हाइवेको पेभमेन्ट पनि परिवेश बनाउने भन्ने कुरा गर्छ, त्यहाँ इन्फिल्ट्रेसन र पर्कुलेसन रेट बढाइदिने, सीलाई घटाउने कुरा गर्नुभयो नि, ऱ्यासनल फर्मुलाको कोफिसियन्ट रन अफ कोफिसियन्टलाई घटाउने सी, त्यो भनेको that is what I mean by local disposal. त्यो चाहिँ हाम्रो सोर्समै हुनु पऱ्यो, सोर्स कन्ट्रोल अन्तर्गत। त्यसपछि next inlet control. Inlet control भन्नाले 1B inlet कन्ट्रोलमा के हुने भयो त्यो उहाँले पनि धेरै चिज आउनु भएको छ। इनलेट कन्ट्रोलमा आउने भयो यहाँ चाहिँ हाम्रो रुफटप अथवा रेन वाटर हार्भेस्टिङको कुराहरू, पन्ड्सहरू, पार्किङ लट्सहरू कुराहरू हुने, चाइनाको कुराहरू, पार्किङ लट्स, तिनीहरूको व्यवस्थापन पर्छ। अब यो मैले भन्दै गर्दाखेरि यो सबैको चिज हामी प्रोफेसनलबाट हिसाब किताब हुनु पर्यो। मैले यति परिवेश बनायो भने यति चाहिँ परिवेश पेभमेन्ट बनायो, यति चाहिँ हामीले स्लोप प्रोटेक्ट यो भेजिटेसन लगायौँ, यति चाहिँ हामीले बायो इन्जिनियरिङ गऱ्यौँ, यति स्लोप स्टेबिलाइज गऱ्यौँ, फोरेस्ट यति कन्जर्भ गऱ्यौँ भने यति कम हुन्छ भन्ने एउटा भन्नु पर्यो। त्यो कम हुन्छ मात्र भनेर भएन, त्यो थोरै कम हुने भयो भने त यो काम चलेन नि, एउटा त्यो भयो। र यो पार्किङ लटदेखि लिएर रेन वाटर हार्भेस्टिङले हाम्रो रन अफलाई कति डिले गर्छ त, त्यसको हिसाब आउँछ। त्यो गर्न कम्प्लेक्स चिज पनि होइन, त्यो गर्न सकिन्छ। हामी धेरै अल्छी छौँ, चिया गफमा चाहिँ फ्यात्तै भनिदिन्छौँ, तर हिसाब गर्न चाहिँ कलम चलाउँदैन, हात चलाउँदैन। त्यो चाहिँ असाध्यै नै ट्रु हो। त्यो हाम्रो इन्स्टिट्युसन पनि त्यस्तै हो, हामीहरू पनि त्यस्तै हो। र त्यो चाहिँ अहिले अगाडि बढाउन असाध्यै नै जरुरी छ जस्तो लाग्छ। त्यसपछि मैले 1C, त्यो भनेको on site detention. On site डिटेन्सनमा त्यसपछि यो रेन वाटर हार्भेस्टिङ र पार्किङ लट यिनीहरूको ठाउँमा त्योभन्दा पनि लार्जर स्केल, त्यो भनेको अब ड्राई पन्ड, वेट पन्ड्सहरू होइन सहरभित्रै बनाउने, एन्ड then एउटा कङ्क्रिट रिजर्भायर्सहरू पनि हुनसक्छ। र तिनीहरू भनेको अन साइट डिटेन्सनको कुराहरू उहाँले पनि देखाउनु भएको छ। यो भनेको सोर्स कन्ट्रोलमा आउने कुरा। अर्को आयो डाउन स्ट्रिम स्टोरेज, यसको पनि हिसाब किताब हुन्छ। कुनै नै त्यो कोरियामा जानुहोस्, जापानमा, चाइनामा यो सबै युज भएको छ, तर उनीहरूले ठ्याक्कै यति छ, यति चाहिँ यो हाइड्रोग्राफ, यो हाम्रो रनअफलाई यति डिले गर्छ, यति कम गर्छ भनेर हिसाब गरेको हुन्छ हरेक चिजको होइन। अब त्यो हामीले अब यो फिजिबिलिटी स्टडी भनौँ कि अथवा के भनौँ, प्रिलिमिनरी स्टडीमा यो सबै हिसाब गरेर टक्क भन्न सक्ने अवस्थामा हुनु पर्यो, यो सबै चोबाज गजको चर्चा गर्नुभन्दा अगाडि होइन। त्यसपछि आयो down stream storage. Down stream storage भनेको के हो त? इनलाइन र अफलाइन अफलाइन चाहिँ डिटेन्सन। इनलाइन र अफलाइन भनेको हामीसँग अब अहिले यत्रो नेटवर्क अफ पाइपलाइन छ नि, सिवेयर पाइपलाइनदेखि लिएर सब, त्यसको क्यापेसिटी कहिले हिसाब गरेको छ र हामीले? त्यसबाट फुल पठायो भने कति डिले हुन्छ त हाम्रो run? That is what inline र अफलाइन। अब युजली कोरिया यिनीहरूमा त अफलाइन पनि हुन्छ। अफलाइन भन्नाले स्टर्म अथवा फ्लड, यस्तो डिजास्टर फ्लड आउँदाखेरि मात्र पठाउने पाइप नेटवर्क सिस्टम हुन्छ अन्डरग्राउन्ड, र त्यसको पनि क्यालकुलेसन हुनु पऱ्यो, यति यति डिले गर्छ। त्यो भनेको डाउन स्ट्रिम स्टोरेजकोहरू। त्यसपछि हामीसँग ट्रिटमेन्ट प्लान्टहरू आउनेछ। तिनवटा त उहाँले भर्खरै भन्नुभयो होइन, सिवेज ट्रिटमेन्ट प्लान्ट सायद अब इम्प्लिमेन्ट भइरहेको पनि छ होला। ती सबै यिनीहरूको क्यापेसिटी के हो त्यो निकाल्नु पऱ्यो। त्यो क्यापेसिटीमा पनि हामीले स्टोर गर्न सक्छौँ। सो यो भनेको डाउन स्ट्रिम स्टोरेज। अब यो छवटा चिज जुन मैले भनिरहेँ त्यसको ठ्याक्कै प्रिसाइज क्यालकुलेसन चाहिँ सकिन्छ र हाम्रो 2024 अथवा 100 इयर्स रिटर्न पिरियड त्यस्तो फ्लड आयो भने कति हामी डिले गर्छौँ, कति गर्छौँ, र त्यो चाहिँ हाम्रो चौबार गजबाट इजिली पास हुन्छ कि हुँदैन, हाम्रो ब्याकवाटर यो हाम्रो के हाम्रो उसमा नक्खु रिभरमा हुन्छ कि हुँदैन, र नक्खु र बागमतीको कन्फरेन्सको अफिसमा बल्खुसम्म कस्तो अवस्था हुन्छ भनेर ठ्याक्कै हामीले भन्न सक्छौँ। सायद त्यो चिज चाहिँ अब आवश्यक छ। उहाँ अब राजन सरले चाहिँ क्लिक गर्नुभयो र अर्को फर्दर भनेको मैले त्यो जस्तो लाग्छ। र अब यति मैले भन्दै अर्को एउटा चाहिँ अब अहिले भर्खरै अब यो हाम्रो के नक्खु खोलाको कुराहरू गयो नि, यहाँ माइनिङ यिनीहरूको भयो। अब नक्खु खोलाको त्यो डिजास्टर फ्लड एक्चुअली सबभन्दा बढी नक्खु आयो। नक्खुको सोर्स एरियामा लेले भयो, गोदावरी भयो, यिनीहरूमा चाहिँ असाध्यै बढी पानी परेको 360 मिलिमिटर 24 घन्टामा परेको थियो होइन। त्यो भनेको धेरै ठुलो एमाउन्ट हो। त्यतिले मात्र होइन, त्यहाँ हिसाब किताबले त थोरै आएको, तर त्यहाँ ड्यामिङ डेब्री फ्लोको एउटा चाहिँ भूमिका खेलेको छ। त्यहाँ त्यो चिजमा हामीले कहिले ध्यान दिएनौँ र डेब्री फ्लोको कारणले गर्दाखेरि कति हाम्रो फ्लड डिस्चार्ज इन्क्रिज हुन्छ, उहाँले 16% 60% कति भन्नुभयो होइन। अब त्यसको हिसाब किताब के कसरी गरिन्छ भन्दाखेरि it depends on कति डेब्री चाहिँ थुप्रिएको छ र त्यो कति स्लोपमा बसेको छ, त्यसले गर्छ। त्यो स्लोप 16% मात्र होइन, यदि स्लोप स्टिप भयो भने 20 डिग्रीभन्दा 20%भन्दा बढी, 20 डिग्रीभन्दा बढी स्लोप भयो भने नर्मल फ्लड र डेब्री फ्लोको फ्लड चाहिँ 6 टाइम फरक हुनसक्छ, 6 टाइम हाई हुनसक्छ यदि त्यो 20 डिग्रीमा बस्यो। त्यसकारण त्यो स्लोपसँग पनि मतलब छ र कति डेब्री चाहिँ डिपोजिट भइरहेको ठाउँमा पनि मतलब, यो सबै हामीले गर्न सक्छौँ। र यो नखुको समुद्रमा यस्ता चिजहरू damming plus debris flow event भएको हो र त्यहाँ टिका भैरव र यो ठाउँमा यस्तो डिजास्टर्स सिचुएसन क्रिएट गरेको थियो यो 2024को होइन फ्लडमा। अब मैले यति भने, अब यहाँ हेर्नुहोस् त, अब नागमतीको अलिकति बोल्नु पर्दाखेरि उहाँले देखाउनु भयो, नागमतीमा पनि उहाँले आफ्नो वाटर क्वालिटीको कति हाम्रो इन्हान्स हुन्छ त्यो कम्पेरिजन गर्नुभएको छ, निकै न्यून छ। अब उहाँको आफ्नै कम्पेरिजन होला, तर यो प्रोजेक्टले पनि जस्टिफिकेसनको रूपमा चाहिँ आफ्नो एनालाइसिस त गर्नुभएकै होला होइन। तर अहिले भर्खरै राजन सरले देखाएको चाहिँ त्यो त असाध्यै न्यून हो, त्यत्रो इन्भेस्टमेन्ट त्यति न्यूनलाई चाहिँ हुँदैन। र यति भन्दै गर्दाखेरि म एउटा के भन्न चाहन्छु भन्दाखेरि आइकोलको गाइडलाइनले के भन्छ, तल अब यस्तै हामी काठमाडौँ जस्तो क्यापिटल सिटी डेन्सली पपुलेटेड होइन सेटलमेन्ट भए तापनि ड्याम चाहिँ बनाउन पाउँछ, उसले बनाउनु पाउँदैन भनेर कहिले भनेको छ। तर उसले के एउटा भनेको छ त्यहाँनिर there is a terminology RIDM भन्ने, रिस्क इन्फर्म डिसिजन मेकिङ। सबै यो 5 लाख जुन मान्छे मरिन्छ नि त्यो ड्याम ब्रिज भयो भने त्यसलाई त्यो रिस्कलाई इन्फर्म गर्नुपर्छ, त्यो मरेकोले के पाउँछ, कसरी त्यसलाई होइन त्यसलाई चाहिँ अब एड्रेस गरिन्छ भन्ने कुराहरू त्यो अल्टरनेटिभ त्यो नभएसम्म बनाउन पाउँदैन भनेको छ। त्यो RIDM चाहिँ हुनुपर्छ। त्यति मात्र अर्को के हो त, सबै खाले अल्टरनेटिभ एनालाइसिस हुनुपर्छ। यो ड्याम बनाउने भनेको लास्ट चाहिँ अप्सन मात्र हुन जान्छ। अब त्यो हाम्रो यो एनालाइसिस भएको छ कि छैन थाहा छैन। किन भन्दाखेरि म के भनिरहेको छु भने 27,000 मिटर क्युब पर सेकेन्डको डिस्चार्ज आउने, अहिले हामीले भोगिरहेको 1100, 1100मा 27,000 तपाईँ आउँछ। हाम्रो अहिले अस्ति आएको भेलोसिटी भनेको 6 मिटर पर सेकेन्डको भेलोसिटी हो। 6 मिटरको पर सेकेन्डको भेलोसिटी आउँछ, यस्तो खालको वेभ आउँछ। तर यो अहिले 27 मिटर पर सेकेन्डको भेलोसिटी आउँछ। You just imagine. So यो दुईवटा चिजलाई चाहिँ आकलन गर्नु जरुरी छ होला। र न यो उहाँले देखाएको प्यारामिटरले त खासै इन्हान्स त केही देख्दैन र I don't know actual प्रोजेक्टले कसरी डिसाइड गर्यो यो ड्याम बनाउनेमा। तर त्यो ड्याम बनाउन आउनु दुईवटा चिज, RIDM is important thing र अल्टरनेट एनालाइसिस, सबै खाले अल्टरनेट एनालाइसिस भएको छ कि छैन।
त्यो केही पनि एनालाइसिसमा जान नमिल्ने भएर मात्र यो आउनुपर्ने हो। त्यस्तो किसिमको चाहिँ हुनुपर्छ जस्तो लाग्छ। र यति भन्दै अब म आफ्नो सानो डिस्कसन अथवा मेरो सजेसन यहीँ टुङ्ग्याउन चाहन्छु। Thank you very much.